जाजरकोट भूकम्प पीडितलाई अस्थायी आवास बनाउन प्रति परिवार 50,000 रुपैयाँ दिने सरकारको निर्णय। प्रभावित क्षेत्रको स्थलगत अवलोकनपछि कांग्रेसद्वारा सरकारलाई 11 बुँदे ध्यानाकर्षण। नेपाल जलवायु परिवर्तनको चपेटामा पर्दै असर न्यूनीकरण कार्यक्रमलाई आर्थिक सहायता जुटाउनु पर्ने चुनौतीपूर्ण। आगामी निर्वाचनमा जनताको विश्वास जितेर सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री दाहालको दावी। नेपाल सम्मतलाई सरकारको दस्तावेजमा लेख्ने भनाई। आइसल्यान्डमा श्रृङ्खलाबद्ध भूकम्प, ज्वालामुखी विस्फोट हुन सक्ने आशंकामा आपतकाल घोषणा। र आइसिसी एकदिवसीय पुरुष विश्वकप क्रिकेटमा अस्ट्रेलियाद्वारा बंगलादेश 8 विकेटले पराजित। पाकिस्तान सामु इङ्ल्यान्डको 338 रनको लक्ष्य। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सुरज। समाचार अब विस्तारमा।
जाजरकोट भूकम्प पीडितका लागि सरकारले अस्थायी आवास बनाउन प्रति परिवार 50,000 रुपैयाँ दिने निर्णय गरेको छ। विपद व्यवस्थापन समितिको बैठकले तत्काल अस्थायी आवास बनाउन पीडितका लागि प्रति परिवार 50,000 रुपैयाँ राहत उपलब्ध गराउने निर्णय गरेको हो। उपप्रधान एवं गृह मन्त्री नारायण काजी श्रेष्ठको संयोजकत्वमा बसेको समितिको बैठकले पीडित परिवारलाई अस्थायी आवास निर्माण गर्न जस्ता पाता खरिद लगायत अस्थायी आवास निर्माण सामग्रीका लागि राहत दिने तयारी अघि बढाएको हो। बैठकमा अर्थमन्त्री प्रकाश शरण महत, शहरी विकास मन्त्री सीता गुरुङ लगायत विपद र सुरक्षा निकायका प्रमुखको उपस्थिति थियो। कार्तिक 17मा जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा परी 35,000 भन्दा धेरै परिवार घरबासविहीन भएका छन्।
जाजरकोट सहितको भूकम्प प्रभावित क्षेत्रमा तत्काल अस्थायी आवास निर्माणको काम थाल्न नेपाली कांग्रेसले सरकारलाई सुझाव दिएको छ। कांग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले भूकम्प प्रभावित क्षेत्रको स्थलगत अवलोकनपछि आज प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर अस्थायी आवास निर्माण सहितको 11 बुँदे ध्यानाकर्षण पत्र बुझाउनु भएको हो। महामन्त्री थापाले अस्थायी आवास निर्माणको जिम्मेवारी प्रदेश सरकार र स्थानीय सरकारलाई दिन र त्यसका लागि आवश्यक रकम नागरिकको हातमा तत्काल पुग्ने गरी व्यवस्था गर्न मन्त्री परिषद बैठक बोलाउन पनि सरकारसँग माग गर्नुभयो।
को सप्लाई चेन ठिक ढङ्गले गर्न नसक्दाखेरि अलिअलि त्यहाँभित्र समस्याहरू छन्। तर आज हामीले प्रदेशको सबै साथीहरूसँग कुराकानी गरेर आउँदै गर्दा म चाहिँ केमा आशावादी छु भने अबको 2-3 दिनभित्रमा राहतवाला पहिलो चरणको कुराहरूको व्यवस्थापन हुन्छ भन्ने कुरामा। तर फेरि पनि दोहोऱ्याउँछु, अन्तिममा यो तिहारकै बिचमा मन्त्री परिषदको साथीहरूले, सरकारमा बस्ने साथीहरूले यहाँ तलमाथि निर्णय गरेर अस्थायी टहराको कुराको निर्णय गर्न चुक्नुभयो र तुरन्त पैसा रिलिज गरेर सुरु गर्नु भएन भनेदेखि यो त्रिपाल मङ्सिरको पहिलो साताबाट कोही समय रहँदैन। किन त्यो यसले कति दिन, 7-8 दिन नै जोगाउने हो यसले। त्यसपछि चाहिँ हामी ठुलो समस्यामा पर्छौँ। एकदम छिटो काम गर्नुपर्छ, चाँडोभन्दा चाँडो पैसा तल पठाउनुपर्छ र बजारलाई विश्वास गरेर अरू बाँकी रहेका कामहरू गर्न दिनुपर्छ। यही कुरा भनेका छौँ। यो कुरामा उहाँ सकारात्मक छु भनेर भन्नुभएको छ। अब हामीले परिणाम हेर्ने हो।
पीडितका लागि 1000 अस्थायी आवास निर्माणका लागि मङ्सिरको पहिलो हप्ताबाट पार्टीका नेता कार्यकर्ता परिचालन गर्ने जानकारी पनि प्रधानमन्त्री दाहाललाई गराइएको महामन्त्री थापाले बताउनुभयो। राहतको कामलाई अझै प्रभावकारी बनाउन पनि सरकारलाई कांग्रेसले सचेत गराएको छ। नेपाली कांग्रेसले महामन्त्री द्वय थापा, शर्मा र केन्द्रीय सदस्य डाक्टर गोविन्द पोखरेल नेतृत्वमा भूकम्प प्रभावित क्षेत्रको स्थलगत अवलोकनका लागि टोली पठाएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
जलवायु परिवर्तनको उच्च जोखिम भएका देशहरूमध्ये नेपाल पनि एक हो। भौगोलिक अवस्थिति अर्थात् कमजोर भूगोल, जनजीविकामा परेको प्रत्यक्ष असर तथा अनुकूलन क्षमताको सीमितताका कारण नेपाललाई जलवायु परिवर्तनको उच्च जोखिममा भएको क्षेत्र मानिन्छ। जलवायु परिवर्तनको असर वृद्धि हुँदै जाँदा कृषि, जलस्रोत, वन र जैविक विविधता, स्वास्थ्य, पूर्वाधार, पर्यटन र जीविकोपार्जनसँग सम्बन्धित क्षेत्रमा प्रत्यक्ष र अप्रत्यक्ष प्रभाव पर्ने गर्दछ। जलवायुको असर कम गर्न सञ्चालन गर्नुपर्ने कार्यक्रम र परियोजनाका लागि नेपालले वैदेशिक सहायता प्राप्त गरे पनि पर्याप्त भने देखिँदैन।
जलवायु परिवर्तनको उच्च जोखिममा रहेका मुलुकमध्ये नेपाल चौथो स्थानमा छ। नेपालमा 8% भूभाग बाढी, 59% क्षेत्र पहिरो र औसतमा 56% भूभाग खडेरीबाट प्रभावित छ। विश्वको कुल हरितगृह ग्यासको करिब 0.025% मात्र उत्सर्जन गरे पनि नेपालले वायुमण्डलीय तापक्रम वृद्धिबाट उत्पन्न चुनौती झेलिरहेको छ। जलवायु विश्लेषक मन्जित ढकाल भन्छन्,
अनुमान नगरेका।
बेलामा ठूलो पानी पर्ने या समयभन्दा होइन फरक हिसाबले पानी पर्ने, त्यसले बाढी पहिरो लगायत खालका अरू विपत्तिहरू निम्ताउने भए। अब नेपालको सन्दर्भमा के भयो त भन्दा हाम्रो अर्थतन्त्र विशेष गरी प्रकृतिमा आश्रित भएको र सानो यस्ता खालका परिवर्तनले पनि कृषि, जलस्रोत होइन, जसले चाहिँ हाम्रो आर्थिक अहिले उन्नतिलाई धेरै सहयोग पुर्याइराखेको छ, पर्यटन लगायतका क्षेत्रहरूमा यसले प्रत्यक्ष असर पार्ने।
नेपालले सन् 2045 सम्ममा दिगो रूपमा उत्सर्जन घटाउने र खुद शून्य उत्सर्जन हासिल गर्ने लक्ष्य राखेको छ। त्यसका लागि नेपालले आवश्यक पर्ने नीतिगत व्यवस्था, ती व्यवस्था समयानुकूल सुधार तथा राष्ट्रिय योजना र कार्यक्रम गरिरहेको छ। नेपाल जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय संरचना महासन्धिमा हस्ताक्षर गरी सन् 1994 देखि त्यसको पक्ष राष्ट्र भएको छ र सरकारले राष्ट्रिय जलवायु परिवर्तन नीति 2076 मा कार्यान्वयनमा ल्याएको हो। नेपालमा भएको जलवायु परिवर्तनको असरको क्षतिपूर्तिका निम्ति जिम्मेवार पक्षलाई जवाफदेही बनाउनु पर्ने आवश्यकता छ। जलवायु परिवर्तन सम्बन्धका अभियन्ता सागर कोइराला भन्छन्,
COP27 गत वर्ष चाहिँ इजिप्टमा चाहिँ हाम्रो लस एन्ड ड्यामेजको फन्ड स्थापना गर्ने भन्ने कुरा भएको थियो र त्यसमा चाहिँ केही देशहरूले चाहिँ अलिकति फन्डहरू पनि दिनुभएको छ। तर अब त्यो कुन मेकानिजममा जाने, कसरी त्यसलाई चाहिँ मोबिलाइज गर्ने होइन, र त्यो जुन पुँजी छ होइन, त्यो क्लाइमेट भलनरेबल कम्युनिटीहरूको लागि, नेपाल जस्तो देश, एलडिसी देशहरू होइन, ग्लोबल साउथहरूको लागि हो। सो त्यसलाई चाहिँ कसरी गर्ने, कुन वेमा सुरु गर्ने, कसरी स्टार्ट गर्ने होइन।
सरकारले क्योटो महासन्धि, पेरिस सम्झौता, सेन्डाई खाका र दिगो विकास लक्ष्यको पक्ष राष्ट्रको रूपमा अन्तर्राष्ट्रिय समुदायसँग मिलेर काम गरिरहेको छ। ऊर्जा, कृषि, वन र अन्य भू उपयोग, फोहोर मैला, औद्योगिक प्रक्रिया र उत्पादित वस्तुको प्रयोग, सहरी बसोबास र पर्यटन, लैंगिक समानता र सामाजिक समावेशीकरण, सुशासन लगायतका क्षेत्र तय गर्दै विभिन्न लक्ष्य राखेको छ। नेपालको विकास चुनौती निकै वृहत हुने बारे सजग हुन दिगो विकास इन्स्टिट्युटका कार्यक्रम निर्देशक अभिषेक श्रेष्ठ भन्छन्,
बाटो बनाउँदाखेरि पहिरो जाने जोखिमहरूलाई हामीले ध्यान दिनु पर्यो। वातावरण अथवा मूलत जलवायु परिवर्तनलाई चाहिँ हामीले चाहिँ फोकस गरेर विकासको मोडल चाहिँ हामीले अपनाएको छैनौँ। त्यही भएर हामीले यदि त्यो विकासको मोडल अपनाउन सकेनौँ भने हामीले गर्दाखेरि धेरै बाटो पुलले चाहिँ हाम्रो अर्थतन्त्र विकास हुन्छ अथवा अर्थतन्त्र। त्यही भएर जति पनि हामीले विकास कुरा गऱ्यौँ, हाम्रो अर्थतन्त्रको हामीले टुरिज्म बेस्ड इकोनोमीको कुरा गरिरहँदाखेरि हामीले जलवायु परिवर्तन र यसले हुने समस्यालाई चाहिँ हामी मध्यनजर गरेर नै हामीले अगाडि बढ्नुपर्छ।
पछिल्ला 10 वर्षको समीक्षा अनुसार आन्तरिक र बाह्य स्रोत गरी वर्षेनी 50 करोड़ अमेरिकी डलर नेपालले प्राप्त गरिरहेको छ। जलवायु न्यूनीकरणका लागि नेपालले खेलेको भूमिका र अन्तर्राष्ट्रिय जोखिमका कारण नेपालले सो रकम प्राप्त गर्दै आएको हो। सन् 2030 सम्म एनडीसी कार्यान्वयनका लागि 33 अर्ब अमेरिकी डलर आवश्यक पर्ने नेपाल सरकारको प्रक्षेपण छ। सन् 2030 सम्म शून्य उत्सर्जन हासिल गर्न 33 अर्ब र राष्ट्रिय अनुकूल योजना कार्यान्वयन गर्न 21 अर्ब गरी नेपाललाई कुल 54 अर्ब अमेरिकी डलर आवश्यक छ। यसरी हेर्दा नेपाललाई सन् 2030 सम्ममा प्रति वर्ष 5.4 अर्ब अमेरिकी डलर आवश्यक छ। वित्तीय स्रोत जुटाउन नेपाल सरकारले दात्री निकाय र अन्य दाता मुलुकसँगबाट प्रतिस्पर्धात्मक क्षमता वृद्धि गरी वित्तीय पहुँच विस्तार गर्नुपर्ने चुनौती पनि विद्यमान छ। जलवायु परिवर्तन अनुकूलको अर्थतन्त्र र विकास नै सरकारी प्राथमिकता हुनुपर्नेमा दिगो विकास इन्स्टिच्युट कार्यक्रम निर्देशक श्रेष्ठले जोड़ दिएका छन्।
समुदायहरूको चाहिँ जीविकोपार्जनसँगको कुरा छ। यहाँ धेरै बाटोघाटो बिग्रेको अवस्थामा हामीले चाहिँ मान्छेले राम्रो स्वास्थ्य नपाउने अवस्था छ। त्यही भएर यो मूलत पश्चिमेली राष्ट्र अर्थात् आर्थिक रूपमा सम्पन्न राष्ट्रले त्यो कुरा प्रवाह गर्नै पर्छ। र त्यसपछि यसलाई चाहिँ अब ग्रेजुएट भइसकेको पछिको अवस्थामा हेर्ने भने हामी इन्डिया, चाइना केही अवस्थामा हामी पुग्छौँ। हामी अरू ती राष्ट्रहरूभन्दा हामी अझै पनि जोखिममा छौँ र हामी भर्खरै ट्रान्जिसन फेजमा भइरहेको अवस्थामा अलिकति स्पेसल रूपमा अलिकति प्रायोरिटाइजेसन हामी जस्ता मुलुकलाई हुनुपर्छ।
जलवायुजन्य विपद अनुकूलन तथा न्यूनीकरणका लागि हरित गृह ग्यासको उत्सर्जनलाई उल्लेखनीय रूपमा घटाउन, जीवाश्म इन्धनको उत्खननबाट हुने अर्थतन्त्रबाट हरित अर्थतन्त्रलाई रूपान्तरण हुन, क्षमता अभिवृद्धि र प्रविधि रूपान्तरण गर्न, अन्तर्राष्ट्रिय जलवायु प्रतिबद्धताहरू पूरा गर्न, दिगो र उत्थानशील भविष्यतर्फ अघि बढ्न, आर्थिक विकास, गरिबी निवारण गर्न जलवायु वित्त आवश्यक छ। त्यसैले जलवायु कूटनीति, विकास, अर्थतन्त्रबारे नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतमा आफ्नो माग र समस्यालाई बलियो रूपमा उठाउनु पर्ने आवश्यकता देखिन्छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी निर्वाचनमा जनताको विश्वास जितेरै सरकारको नेतृत्व गर्ने बताउनु भएको छ।
काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले 2084को निर्वाचनमा जनताको विश्वास जितेर 2064कै सरह सरकारको नेतृत्व गर्ने बताउनु भएको हो। उहाँले 2064कै स्थितिमा फर्किन नसके पनि सो सरह जनताको मन जितेर सरकारको नेतृत्व गर्नुपर्ने औल्याउनुभयो।
संयोगवश या आवश्यकतावश म तेस्रो पटक प्रधानमन्त्री हुने अवसर प्राप्त भयो र हाम्रो पार्टीले सोच्यो, मैले पनि सोचे, अब सरकारबाट नयाँ किसिमले काम गरिएन भने संविधान, लोकतन्त्र, गणतन्त्र र यो राष्ट्र नै धरापमा पर्ने अवस्था आइलागेको छ। त्यसकारण सजिलो त छैन, हामी 64को जस्तो शक्तिका साथ प्रतिनिधि सभामा छैनौँ, तर फेरि मैले भने आवश्यकता र बाध्यता जे भने पनि म नेतृत्वमा फेरि एकचोटि तेस्रो पटक आए, हाम्रो पार्टी नेतृत्वमा आइपुग्यो भने अब सरकारबाट कामको थालनी गर्नु पर्दछ।
अर्को प्रसङ्गमा प्रधानमन्त्री दाहालले नेपाल सम्बतलाई सरकारको दस्तावेजमा लेख्ने घोषणा गर्नुभयो। पद्मरत्न तुलाधरको 5औं स्मृति दिवसमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपाल सम्बत नै राष्ट्रिय सम्बत भएकाले सरकारको दस्तावेजमा लेख्न आवश्यक भएको बताउनुभयो।
नेपाल सम्बत राष्ट्रिय सम्बत भनेर मात्रै भएन, त्यसलाई व्यवहारमा कार्यान्वयन पनि गर्न पर्यो। अब मेरै भागमा परेको छ, अब त्यो राष्ट्रिय सम्बत नेपाल सरकारको दस्तावेजमा लेख्ने गरी, माइनेटमा लेख्ने गरी लैजाने मैले साथीहरूसँग प्रतिबद्धता व्यक्त गरेको छु। आज पद्मरत्नजीको सम्मानमा मैले त्यो कमिटमेन्ट पनि गर्न चाहन्छु।
फरक प्रसङ्गमा प्रधानमन्त्री दाहालले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएका गणतन्त्र र लोकतन्त्रमाथि अहिले विभिन्न कोणबाट प्रश्न उठाउने दुस्साहस भएको समेत बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज सामान्य वर्षा भएको छ। पश्चिमी वायुको सामान्य प्रभावका कारण सुदूरपश्चिम, कर्णाली र बागमती प्रदेशका केही स्थानमा सामान्य वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै उच्च हिमाली भेगमा केही स्थानमा हिमपातको सम्भावना रहेको महाशाखाको भनाइ छ। आगामी केही दिन मध्य प्रदेश बाहेकका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको तथा बाँकी भूभागमा मौसम सामान्यतः सफा रहने महाशाखाले जनाएको छ। यसैबीच आज हामीले मौसमविद गोविन्द झालाई अहिले मुलुकमा कस्तो मौसमी प्रभाव छ भनेर सोधेका छौँ।
यो चाहिँ अब हाल नेपालमा चाहिँ पश्चिम वायुको प्रभाव रहेको छ हैन। विशेष गरी पश्चिम भूभागहरूमा चाहिँ अब यो पश्चिम वायुको चाहिँ सामान्य प्रभाव रहेको छ, जसले गर्दा चाहिँ अब सुदूरपश्चिम, कर्णाली हैन, गण्डकी र बागमती प्रदेशसम्म चाहिँ अब सामान्य बदली रहेको छ भने अब यो बिस्तारै क्रमिक रूपमा कम हुँदै गइरहेको छ हैन। अब मौसममा केही बिस्तारै चाहिँ क्रमिक रूपमा चाहिँ सुधार हुने देखिन्छ।
यो अझै कति दिनसम्म चल्ला, के हुन्छ?
अब यो बिस्तारै अब आजको तुलनामा भोलि र पर्सिलाई चाहिँ राम्रै छ हैन। जुन अब आज जुन मौसम बदलीको वर्षाको अवस्था भएको थियो त्यो चाहिँ अब बिस्तारै रूपमा आजै रातिदेखि नै त्यो कम हुँदै गइरहेको छ। विशेष गरी यो कम भए तापनि यो देशको पहाडी तथा उच्च हिमाली भूभागको एक दुई स्थानमा चाहिँ हल्का हिमपातको सम्भावना चाहिँ आज रातिलाई छ। त्यसै गरी अब भोलि पर्सिको मौसमको पूर्वानुमान गर्दाखेरि भोलिलाई चाहिँ अब यो कोशी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा चाहिँ अब मेघगर्जन चट्याङसहित हल्का वर्षा हुने सम्भावना छ भने उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा चाहिँ हल्का हिमपातको सम्भावना छ।
आज वर्षा भयो, यसको प्रभाव चाहिँ के छ?
अब यो जुन आज वर्षा भयो, विशेष गरी हाम्रो यो बागमती प्रदेशदेखि पश्चिम भूभागहरूमा जुन वर्षा भयो त्यसले गर्दा चाहिँ अलिकति चिसोपन अब बढाएको छ होइन, तापक्रममा केही गिरावट आएको छ होइन। अब यसले गर्दा चाहिँ अब यो विशेष गरी हाम्रो यो भूकम्प प्रभावित क्षेत्रहरूमा यो जाजरकोट र रुकुम आसपासको क्षेत्रमा चाहिँ अब उता पनि पानी परेको अवस्था थियो होइन, बिहान पानी परेको थियो। अब अहिले पनि अब त्यो जाजरकोटमा नपरेर पनि त्यसको आसपासको क्षेत्रमा, आसपासको जिल्लाहरूमा विशेष गरी हाम्रो दैलेख आसपासको क्षेत्रमा अब पानी परिरहेको छ, जसले गर्दा अब उता पश्चिम भूभागहरूमा चाहिँ अब चिसो हावा बहने देखिन्छ अनि जसले गर्दा चाहिँ तापक्रममा केही गिरावट हुने र यो चिसो देखिन्छ। समग्रमा अब यो पानी पर्यो, बदलीको अवस्था छ होइन, घाम लागेको छैन। यो भूकम्प प्रभावित क्षेत्रहरूमा चाहिँ अब अलिकति त्यहाँ चाहिँ अब जुन हाम्रो अब त्रिपाल मुनि बस्ने जुन अवस्था भएको छ अहिले होइन, उहाँहरूलाई चाहिँ अलिकति कष्टकर हुने सम्भावना देखिन्छ, कष्टकर हुने, जीवन कष्टकर हुने सम्भावना छ। तथापि पनि अब आगामी दिनहरूमा चाहिँ भोलि पर्सिलाई चाहिँ त्यस्तो अब पानी पर्ने सम्भावना नरहेकोले गर्दा बिस्तारै चाहिँ क्रमिक रूपमा मौसम सुधार हुने र अब जनजीवन चाहिँ सामान्य हुने सम्भावना छ भोलि पर्सिलाई।
नेपाली हिन्दूहरूको दोस्रो ठूलो चाड यमपञ्चक अर्थात् तिहार आजबाट सुरु भएको छ। यमपञ्चकको पहिलो दिन आज काग तिहार मनाइएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार कार्तिक कृष्ण त्रयोदशी तिथि परेकाले आज बेलुकी यमदीप दान सुरु गर्नुपर्ने हुन्छ। यमराजले लोकको खबर कागका माध्यमबाट थाहा पाउने भएकाले कागलाई यमदूतका रूपमा मान्ने शास्त्रीय विधान रहेको छ। कागले यमराज समक्ष राम्रो खबर लगिदियोस् भनेर आजका दिन कागलाई पूजा आराधना गरी मिठा मिठा खाना दिई खुसी पार्ने गरिएको हो। यमपञ्चकका अवसरमा यमदीप दान गरे यम यातनाबाट मुक्ति पाइने शास्त्रीय मान्यता छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीय अर्थात् भाइटिकाका दिनसम्म यमदीप दान गर्ने शास्त्रीय विधि छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले समयमा विद्युत महसुल नतिर्ने 26,000 ग्राहकको लाइन काटेको छ। यही कार्तिक 12 गतेबाट विद्युत महसुल बक्यौता असुलीलाई देशभरि अभियानकै रूपमा चलाइरहेको प्राधिकरणले बिहिबारसम्म सातै प्रदेशमा गरी 26,244 ग्राहकको लाइन काटेको जनाएको हो। लाइन काटिएका ग्राहकको बक्यौता रकम करिब 62 करोड रुपियाँ रहेको प्राधिकरणले जनाएको छ। विद्युत महसुल बक्यौता वृद्धि हुँदै गएपछि प्राधिकरणका देशभरका वितरण केन्द्रले महसुल नतिर्ने ग्राहकको लाइन क्रमिक रूपमा काट्दै आएको छ। प्राधिकरणको तथ्याङ्क अनुसार सबैभन्दा बढी मध्य प्रदेशमा लाइन काटिएको हो। मध्य प्रदेश कार्यालय जनकपुर मातहतका वितरण केन्द्रले 4,852 ग्राहकको लाइन काटिएको छ। ती ग्राहकको बक्यौता रकम 17 करोड 11 लाख रुपियाँ रहेको छ। त्यस्तै प्राधिकरणले तिहारपछि बक्यौता असुली कार्यलाई तीव्रता दिने तयारी गरेको छ। प्राधिकरणले मिटर रिडिङ भएको मितिले 60औं दिनसम्म पनि बक्यौता भुक्तान नगर्ने उपभोक्ताको विद्युत लाइन काटी बक्यौता महसुल असुल उप्पर गर्ने रणनीति लिएको जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। आइसल्यान्डमा श्रृङ्खलाबद्ध भूकम्प गएपछि ज्वालामुखी विस्फोट हुन सक्ने आशंकामा आपतकाल घोषणा गरिएको छ। आइसल्यान्डका अधिकारीहरूले दक्षिणी पश्चिम सहर ग्रिन्डाभिकमा बसोबास गर्ने हजारौं नागरिकलाई सुरक्षाका निम्ति सो क्षेत्र खाली गर्न आदेश दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। केही हप्ता अघिबाट ग्रिन्डाभिक नजिकैको फग्रेडल एसफजल ज्वालामुखी वरपर हजारौं भूकम्पको धक्का महसुस गरिएको बीबीसीले जनाएको छ। आइसल्यान्डिक मेट अफिस आइओएमले धेरै मात्रामा म्याग्मा र पग्लिएको चट्टान जमिनमुनि फैलिरहेको तथा सतहमा आउन सक्ने भन्दै चिन्ता व्यक्त गरेको छ। सो ज्वालामुखी पछिल्लो 800 वर्षदेखि निष्क्रिय रहेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्।
आइसिसी एकदिवसीय विश्वकप क्रिकेटमा अस्ट्रेलियाले मिचेल मार्सको शतकीय इनिङ्सको मद्दतमा बंगलादेशलाई 8 विकेटले पराजित गरेको छ। अस्ट्रेलियालाई जित दिलाउन मार्सले अविजित रही 177 रनको योगदान गरेका थिए। त्यस्तै स्टेभन स्मिथले अविजित 63 रनको योगदान गरे। उनीहरूको योगदानपछि अस्ट्रेलियाले 307 रनको लक्ष्य 2 विकेटको क्षतिमा पूरा गरेको हो। यसअघि बंगलादेशले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 306 रन बनाएको थियो। बंगलादेशका लागि तौहिद हृदयले 74 रन बनाए। त्यस्तै कप्तान नजमुल हुसेन शान्तोले 45 रन बनाए। अस्ट्रेलियाका लागि सेन एबट र एडम जम्पाले समान 2-2 विकेट लिए। यसैबीच इङ्ल्यान्डले पाकिस्तान सामु 338 रनको लक्ष्य पेश गरेको छ। इन्डियाको कोलकाता स्थित इडेन गार्डनमा जारी खेलमा टस जितेर ब्याटिङ गरेको इङ्ल्यान्डले निर्धारित 50 ओभरमा 9 विकेटको क्षतिमा 337 रन बनाएको हो। इङ्ल्यान्डका लागि बेन स्टोक्सले 84 रन र जोय रुटले 60 रनको योगदान गरेका थिए। यसैबीच पाकिस्तान अहिले जवाफी ब्याटिङमा छ। उसले यो समाचार तयार पार्दासम्म 38 ओभर खेलेर 9 विकेटको क्षतिमा 191 रन बनाई खेलिरहेको छ।
हङकङमा आयोजना हुने T20I series खेल्न जाने नेपाली राष्ट्रिय महिला क्रिकेट टिमको आज विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले काठमाडौँको मूलपानीमा एक कार्यक्रमका बीच महिला टिमको विदाई गरेको हो। नेपाली टिमले यही कार्तिक 29 गतेबाट हङकङमा आयोजना हुने 4 देश सम्मिलित सिरिज खेल्दैछ। राष्ट्रिय महिला क्रिकेट टोलीकी नवनियुक्त कप्तान इन्दु वर्माले छनौट समयमा पनि राम्रो तयारी भएकाले T20 cricket श्रृङ्खलामा उत्कृष्ट प्रदर्शन गर्ने बताइन्।
प्रिपरेसन वाइज चाहिँ हामीले जति अहिले सर्ट पिरियड अफ टाइममा गरेका छौँ, केमा ल्याक छौँ त्यसमा चाहिँ वर्कआउट गरेर नै एउटा फोकस गरिरहेको छौँ। हामीले फिल्डिङ र फिटनेसमा चाहिँ ध्यान दिएका छौँ र ओभरअल हेर्ने हो भने अहिलेको तुलनामा चाहिँ एकदमै राम्रो टिम पाएको छु होइन, आफ्नो नेतृत्वमा पाएको छु, राम्रो गर्नेछौँ। ओभरअल हेर्ने हो भने हामी सबै कुरामा ठिक छौँ अहिलेको सिचुएसनमा चाहिँ, batting wise, bowling wise, fielding wise, fitness wise अहिले त्यसैलाई नै मध्यनजर गर्दै अब अहिलेको लागि चाहिँ हामीले गुड रिजल्ट ल्याउने नै तयारीमा छौँ।
नेपाली टिममा 3 नयाँ खेलाडी रहेका छन्। प्रशिक्षक मनोज कटवालले नेपाली टिमका नियमित खेलाडी अप्सरी बेगम, शबनम राई, कविता जोशीको ठाउँमा सोनु पाखरिन, सोमु विष्ट र कञ्चन श्रेष्ठलाई राखेका छन्। प्रशिक्षक कटवालले पनि 5-6-7 दिनको तयारीबाट चुनौती धेरै भए पनि च्याम्पियन भएर फर्कने आशा व्यक्त गरे।
हामी बलियो भनेको अभियसली बलिङ साइडै हो होइन। अब फिल्डिङ र ब्याटिङ हामी अलिकति कमजोर छौँ जस हिसाबले, तर पनि यो 6-7 दिनमा अलिकति त्यसलाई सर्ट आउट गर्ने सक्दो प्रयास गरेको छौँ होइन। र अब सिनियर प्लेयरलाई भनेको समय पनि धेरै चाहिँदैन पनि, सिनियर प्लेयर अलरेडी यिनीहरूले सिकिसकेको हुन्छ र जुनियर टिमहरू भएको भए अलिकति गाह्रो हुन्थ्यो तयारीको लागि, तर सिनियर टिमसँग राम्रै छ। उनीहरूको विकनेसलाई हामीले 6-7 दिनमा चाहिँ अलिकति सर्ट आउट गर्ने चाहिँ प्रयास गऱ्यौँ। हाम्रो त टार्गेट भनेकै अब ट्रफी ल्याउने नै हो होइन, च्याम्पियन हुने नै छ। अब जहाँसम्म मैले टिमलाई जति देखेको छु मलाई लाग्छ हामी च्याम्पियन भएर पनि आउनेछौँ।
इन्दु वर्माको कप्तानीमा पहिलोपटक सिरिज खेल्न लागिरहेको नेपाली टिमले सिरिजमा तान्जानिया, जापान र आयोजक टोलीको सामना गर्नेछ। नेपाली टोली भोलि आइतबार हङकङ प्रस्थान गर्दैछ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै मनिष र सुरज पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।